पूर्व आइजिपी सर्बेन्द्र खनाल 12 क्षेत्र नम्बर 4 मा उम्मेद्वार बने पनि चुनावी नतिजा उनको पक्षमा आउन सकेन। तर यसले उनलाई देशको हित र लोकतान्त्रिक मूल्यको पक्षमा आवाज उठाउन भने कसैले रोक्न सकेन। खनालले बारम्बार स्पष्ट सन्देश दिएका छन्, व्यक्तिगत जितभन्दा ठूलो कुरा देशको जित हो। उनका लागि देशको समुन्नत विकास, सुशासन र शान्तिपूर्ण वातावरणको स्थापना प्राथमिकता हो। भदौ 23 र 24 गतेको घटनाले नेपालमा अहिलेको राजनीतिक र सामाजिक सङ्कटलाई उजागर गरेको छ। सार्वजनिक प्रतिवेदन समयमै उपलब्ध नहुँदा सर्बेन्द्र खनालले निर्वाचन हुन केही दिन मात्रै बाँकी रहँदा निर्वाचन बहिष्कार गर्ने निर्णय लिन पुगेको थियो। उनले आफ्नो आधिकारिक फेसबुक मार्फत मतदान बहिष्कारको कारण र धारणा स्पष्ट रूपमा जनतालाई जानकारी गराएका थिए। खनालको कदमले देखाउँछ कि उनी व्यक्तिगत राजनीतिक नतिजाभन्दा पनि प्रक्रियागत पारदर्शिता र न्यायको सुनिश्चिततालाई प्राथमिकतामा राख्ने व्यक्ति हुन्। उनका अनुसार लोकतन्त्र केवल चुनावमा मत हाल्ने प्रक्रियामा सीमित छैन, सत्य, न्याय र सुरक्षा कायम रहनैपर्छ। खनालले चुनाव हुनुभन्दा केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेका थिए, देशमा शान्ति सुरक्षाको धज्जी उडिरहेको छ, वर्दीमा खटेका सिपाही कुटिँदैछन्, देशभर अहिंसाको नाममा अराजकता फैलिँदैछ। यस्तो अवस्थामा गरिएको चुनावको अर्थ के हो? जेन्जीको कुन माग पुरा भए? माग छोडौँ, चुनावको मिति तोकेर बस्ने बाहेक सरकारले के गर्यो? 25 दिन म्याद थपेर पन्छिन खोजेको यो सरकारको निकम्मापनालाई धिक्कार छ। उच्च स्तरीय जाँचबुझ आयोगको कार्यक्षमता यही हो। आयोगको प्रतिवेदन चुनावपछि आउने हो भने यो चुनाव नै बहिष्कार गर्छौँ। 23 र 24 गतेको यो घटनाको जिम्मेवार को हो? जनताले यो निर्वाचनमा के को आधारमा मतदान दिने? पीडित र शहीदको बलिदानलाई चुनावमा प्रयोजन बनाएको हो भने यस्तो सत्ता नै अस्वीकार छ। पहिले सत्य साबित गर, पहिले न्याय देऊ, त्यसपछि मात्र चुनावको कुरा गर। न्याय बिना चुनाव मान्य हुने छैन। त्यसैगरी खनालले स्पष्ट धारणा राखेका छन्, सर्वप्रथम सत्य सार्वजनिक गर, न्याय सुनिश्चित गर, त्यसपछि मात्र चुनावको कुरा गर। यसले नेपाली जनतालाई सन्देश दिन्छ कि व्यक्तिगत राजनैतिक फाइदाभन्दा ठूलो कुरा देशको हित र लोकतन्त्रको स्थायित्व हो। उनको दृष्टिकोणमा केवल चुनावको आलोचना मात्र होइन, यो देशको लोकतान्त्रिक मूल्य, न्याय, पारदर्शिता र सुरक्षा सुनिश्चित गर्ने आवाज हो। खनालको कदमले देखाउँछ कि सही नेतृत्व भनेको केवल सत्ता हासिल गर्नु मात्र होइन, जनताको सुरक्षा, न्याय र पारदर्शिता सुनिश्चित गर्नु पनि हो। नेपालका नागरिकहरूले यो बुझ्नुपर्छ, सत्य र न्याय बिना कुनै चुनाव मान्य छैन। देश समुन्नत बनोस्, भ्रष्टाचार अनि अराजकता नफैलियोस् र लोकतान्त्रिक मूल्य जगेर्ना होस् भन्ने लक्ष्य सधैँ प्राथमिकता हुनुपर्छ। सर्बेन्द्र खनाल यही मूल्यका लागि आफ्नो आवाज उठाइरहेका छन्।